यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। गएको पटक केआइआइपी लेभल टेस्टको फर्म भर्दाखेरि धेरैजना साथीहरू चाहिँ अल्मलिनु भयो, झुक्किनु भयो र धेरैजना साथीहरूले मलाई चाहिँ फर्म भर्ने तरिकाबारे सोधिराख्नु भएको थियो र तपाईँहरू नझुक्किनुहोस् भनेर अथवा चाहिँ धेरैजनाले सोधिराख्ने भएको हुनाले यो भिडियो चाहिँ मैले बनाउँदैछु र तपाईँले आफ्नो मोबाइलबाट सजिलैसँग केआइआइपी लेभल टेस्टको फर्म भर्नलाई सक्नुहुन्छ यो भिडियो हेरिसके पछाडि। र तपाईँले सुरुदेखि अन्तिमसम्म नछुटाइकन यो भिडियो हेर्नुभयो भनेदेखि तपाईँले आफैले मोबाइलबाट छिटो र सजिलो तरिकाले केआइआइपी लेभल टेस्टको फर्म भर्न सक्नुहुन्छ। र हामीले के के कुराहरू चाहिँ फर्म भर्नुभन्दा अगाडि तयारी गर्नुपर्छ भनेदेखि सबैभन्दा पहिला तपाईँको आइडी र पासपोर्ट तपाईँले सम्झिनु पर्यो। सिबिटी इक्जाम दिँदै हुनुहुन्छ कि पिबिटी इक्जाम दिँदै हुनुहुन्छ त्यो सम्झिनु पर्यो र इक्जाम कहिले हुँदैछ भन्ने कुरा थाहा पाउनु पर्यो र त्यस पछाडि चाहिँ कहिले एप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। एप्लाई गर्दाखेरि चाहिँ बिहान 9 बजे नै एप्लाई गर्नुपर्ने हुन्छ, एकदमै धेरैजना एप्लाई गर्ने भएको हुनाले। र त्यस पछाडि चाहिँ कुन ठाउँमा तपाईँको नजिकको लोकेसन चाहिँ कुन ठाउँमा हामीले इक्जाम दिन जानुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यति कुरा थाहा पाइसके पछाडि तपाईँ फर्म भर्न लाग्नुभयो भने एकदमै सजिलो हुन्छ। अब सबैभन्दा पहिला सुरुमा चाहिँ हामी kiiptest.org मा जाने। त्यसमा गइसके पछाडि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यो खुलिसके पछाडि कहिलेकाहीँ एकदमै धेरै मान्छेहरू चाहिँ हाम्रो लगइन गर्ने बित्तिकै धेरै मान्छेहरू हामीभन्दा अगाडि आइसकेको हुनाले हामी वेटिङ लिस्टमा पर्छौँ। वेटिङ लिस्टमा परे पछाडि अनि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसके पछाडि तपाईँले यसमा चाहिँ तपाईँको आइडी राख्नुहोस्। त्यस पछाडि यो तल चाहिँ यसमा फिमेल बनो इप्रेक हेजुसेयो भनेको छ, यसमा चाहिँ तपाईँको पासपोर्ट राख्नुहोस्। अनि त्यस पछाडि यो फुवान मुन्चारुल इप्रेक हेजुसेयो भनेको छ, यसमा माथि यो जति आएको छ यो जस्ताको तस्तै तपाईँले चाहिँ यसमा टाइप गर्नुहोस् र त्यस पछाडि लगइनमा जानुहोस्। लगइनमा गइसके पछाडि पहिला यो थिएन, अहिले चाहिँ यस्तो इन्टरफेस खुल्छ। तपाईँले चाहिँ पिबिटी साजन फ्यङ्का दिने हो, पिबिटी साजन फ्यङ्का। त्यस पछाडि अहिले यो के आएको छ भनेदेखि यो थुप्पेल फेरे थेसाङ एबु भन्ने आएको छ। यदि तपाईँ कुनै शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तपाईँलाई विशेष सुविधाहरू चाहिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो गोलोमा ओमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यस्तो केही छैन, तपाईँ चाहिँ सशक्त हुनुहुन्छ भनेदेखि इन्टुमा क्लिक गर्नुहोला। त्यस पछाडि थाउम थाङ्गे भन्नेमा क्लिक गर्नुहोला। थाउम थाङ्गेमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। अब यसमा जान्नुपर्ने कुरा के हो भनेदेखि हाम्रो इक्जाम चाहिँ कहिले हो त, हामीले दिने इक्जाम चाहिँ फ्यङ्गा इल्छा चाहिँ कहिले हो भनेर जान्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले सन्थेक गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिमा चाहिँ सन्थेक गर्नुपर्ने हुन्थेन, अपडेट भइसके पछाडि आएको चाहिँ यहाँ हामीलाई सन्थेक गर्न सजिलो पनि छ। यो 22मा इक्जाम हुँदैछ भनेर यहाँ अलिकति चाहिँ थोरै डार्कमा चाहिँ देखाएको छ। यसलाई 22मा हामीले क्लिक गर्ने। क्लिक गरिसके पछाडि त्यस पछाडि यसमा चाहिँ 2024 नेनको ओछा साजन फ्यङ्का भन्ने छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसके पछाडि अब हाम्रो के आयो, फ्यङ्का छाङ्सो सन्थेक भन्ने आयो। यदि तपाईँले नजिकको छाङ्सो तपाईँलाई नजिक पर्ने जुनमा तपाईँको खाली छ त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले आफूलाई सुरुमै के गरेर आफ्नो छाङ्सो कहाँनिर आफूलाई कति नजिक पर्छ, कुन ठाउँमा इक्जाम दिँदाखेरि आफूलाई नजिक पर्छ त्यसमा चाहिँ तपाईँले चुज गर्नुहोला। त्यो ठाउँ तपाईँले सिलेक्ट गरिसके पछाडि त्यस पछाडि तपाईँ थाउम दाङ्गे भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। थाउम दाङ्गेमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ, तपाईँको पैसा तिर्ने आयो। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसके पछाडि यदि तपाईँले चाहिँ आफूले तपाईँले ट्रान्सफर गर्ने हो भनेदेखि खासङ खेजा भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। यदि तपाईँले चाहिँ भर्खरै ट्रान्सफर गर्ने हो, तत्कालै ट्रान्सफर गर्ने हो भनेदेखि चाहिँ यो सिलसिगान खेजाइ चाहिँ गर्नुहोस्। त्यस पछाडि यदि तपाईँसँग सिन्योङ कार्डहरू छ, क्रेडिट कार्डहरू छ भनेदेखि सिन्योङ कार्ड सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको 38,000 वन।
जान्छ। अनि त्यसपछि यो ब्राकेटमा छ 위 주의 사항 및 환불 안내에 대한 내용을 확인하였습니다 भन्ने छ। यसमा चाहिँ तपाईँले कोठाभित्र चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि खेल्चे हागीमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस खुल्छ। त्यस पछाडि छन्जे थोङ्गे भन्नेमा क्लिक गर्नुहोला। तपाईँको ब्याङ्क, तपाईँले ट्रान्सफर गर्ने ब्याङ्क कुन हो त्यो ब्याङ्कको नाममा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि इमेल राख्नुहुन्छ भने राख्नुहोस्, यदि तपाईँले इमेल नराख्दा पनि केही फरक पर्दैन। त्यस पछाडि थाउम क्लिक गर्नुभयो भने त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँको यसमा के भन्यो भनेदेखि छप्सुगा छङसाङ चकुरो वाल्यो थेसिम्निदा भनेर आयो। त्यस पछाडि यसमा तपाईँको नामहरू आयो, तपाईँको बर्थडे आयो, त्यस पछाडि तपाईँले कहिले इक्जाम दिने भन्ने आयो, अनि तपाईँको पैसा केमा हाल्ने भनेर खेजाबना पनि आयो। तपाईँले यो खेजाबनामा तपाईँले पैसा चाहिँ 24 घन्टाभित्रमा हाल्नुपर्ने हुन्छ र यति गरिसके पछाडि तपाईँको केआइआइपी को लेभल टेस्ट हामीले मोबाइलबाट नै यति सजिलै यति छिट्टै यसरी भर्न सक्छौँ। र तपाईँले यदि पैसा अहिले तत्काल हाल्न सक्नुहुन्न भनेदेखि स्क्रिनसट गरेर राखेर पछि हाल्दा पनि हुन्छ, अथवा चाहिँ तपाईँले आफ्नो आइडी पासवर्ड लगइन गरेर हेर्न पनि सक्नुहुन्छ। र यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले नबुझेका नजानेका कुराहरू र केही कुराहरू छन् भनेदेखि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँलाई यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक अथवा सेयर गर्न सक्नुहुनेछ र तपाईँको कमेन्टहरूकै आधारले गर्दाखेरि भिडियो बनाउने उत्प्रेरणा जाग्ने भएको हुनाले तपाईँले कृपया आफूले हेरिसके पछाडि राम्रो लागेको छ भने कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।